चाहिँ बोक्टामा चाहिँ यो गरेपछि 3 दिनपछि यस्तो हुन्छ है, धार चाहिँ यस्तो हुन्छ। तपाईहरुले चाहिँ अस्ति चाहिँ बनाएको हेर्नुभएको थियो मोर्चा, अब यस्तो हुन्छ। अनि यसलाई चाहिँ अब घाममा यो चाहिँ सुकाएपछि राम्रो चाहिँ बन्छ। अनि ऊ पनि भन्छ के अरे, अब यस्तो चाहिँ यो सप्रेको मर्चा भन्छ नि, सप्रेको भिडियो भन्छ, यस्तो मर्चा बन्छ। यो चाहिँ हामीले चाहिँ अस्ति चाहिँ पोको पारेको देखाइरहेको थियो। यो चाहिँ पोको पारेर घाममा सुकाएर पठारा लाएर अठारा पनि भन्छन् कसैले, र यस्तो चाहिँ बनेको हुन्छ। र यो चाहिँ अब चिनीको रक्सी, भेलीको रक्सी, कोदोको रक्सी, जाँड गहुँको रक्सी, जौको जाँड, चामलको भाटी भन्छ, भाटीको जाँड, त्यस्तो बनाउनुमा प्रयोग गरिन्छ। र यसलाई औषधि पनि भन्छन् कसै कसैले। र यसलाई चाहिँ बनाउने विधि भनेको मैले अघि नै भने, मरौटीलाई पिन्ने, उनी लगाउने, यस्तो चाहिँ छ यो सप्रेको मर्चा। ल, आजको क्लिप यति।